ल साथीहरू, आज हामीले अदर्स म्यानेजमेन्ट फङ्सन पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस स्टडिजको युनिट 7 पढ्छौँ। अब योभन्दा सुरुमा साथीहरू हामीले सिलेबसदेखि युनिट 6 सम्म सबै पढियो। आज हामीले साथीहरू युनिट 7 पढ्छौँ। यसबाट हामीले पढ्न पर्ने साथीहरू धेरै छैन है, बुझ्नुहुन्छ नि। यसबाट हामीले छैन, अब दुई चारवटा मात्र छ, अब त्यो पनि छिटछिटै आउँछ भिडियोहरू। अब हेर्नुहोस् त, यसबाट क्वेसन नम्बर कतिमा आउँछ, कति मार्क्सको आउँछ त्यो पनि बुझ्नुहोस् है। यसबाट भनेको साथीहरू क्वेसन नम्बर 17मा, क्वेसन नम्बर 17मा भनेको साथीहरू धेरै जसो यसमा अर राखिदिन्छ। क्वेसन नम्बर 17मा यो अरमा परिरहेको हुन्छ। कोसँग पर्छ भन्दाखेरि युनिट 6सँग। मैले के भनेको थिएँ हजुरलाई, कहिले कसो फेरि के गर्छ भने युनिट 6 मात्र पनि पर्छ क्या, त्यही भएर मैले के गर्छु हजुरलाई युनिट 6 पनि पढाएको थिएँ, बुझ्नुहुन्छ नि। युनिट 17मा धेरै जसो त पर्छ, कहिले कसो अरमा नपर्दिन पर्छ, नपर्दिन सक्छ यसबाट। त्यही भएर युनिट 6 र अरमा पऱ्यो भने युनिट 6 र 7बाट पर्ने हो, कहिले कसो यसबाट पर्दैन कि युनिट 6बाट मात्र एउटा मात्र क्वेसन पर्दिन सक्छ। अब फिक्स भनेको 21मा त फिक्स है, क्वेसन नम्बर 21मा फिक्स हो लङ क्वेसन। अर्को भनेको भेरी सर्ट क्वेसन, यसले टोटल हेर्नुहोस् त 14 मार्क्स क्यारी गरेको छ, एकदम इम्पोर्टेन्ट छ यो। यसमा पढ्न पर्ने हामीले के के छन् हेर्नुहोस् त, तिनवटा टपिक छन् है पढ्न पर्ने। एउटा भनेको मोटिभेसन, अभिप्रेरणा, त्यहाँबाट मोटिभेसन टेक्निक, त्यहाँबाट थ्योरिज पनि छ क्या दुईवटा, एउटा मास्लोज र हर्जबर्गको दुईवटा थ्योरी छ, एकदम इम्पोर्टेन्ट 8 मार्क्सको लागि। अर्को भनेको सुपरभिजन साथीहरू। अब सुपरभिजन पढेपछि साथीहरू सुपरिवेक्षण भनेको के हो, यसको भूमिका, अब सुपरवेक्षणलाई के केले असर पार्छ त। थर्ड एन्ड लास्ट टपिक भनेको साथीहरू कम्युनिकेसन। अब कम्युनिकेसनको टाइप, त्यसपछि बेरियर पढ्छौँ। अब हेर्नुहोस् यहाँ चाहिँ मैले चित्र पनि गराएको छु, फिगर भनेर पनि बुझ्नुहुन्छ, यो के को थ्योरीको हो, त्यही भएर राखिदिएको मैले मास्लोजको 5 फ्याक्टर थ्योरीवाला यो पिरामिड थ्योरी। अब हेर्नुहोस् है, अब हामी पनि टपिकमा जाऊँ है। अब सबभन्दा सुरुमा साथीहरू मोटिभेसन। अब मोटिभेसन भनेको अभिप्रेरणा भनेको के हो, मोटिभेसन भनेको के हो त। हेर्नुहोस् त, मोटिभेसन भनेको के हो। Motivation is define as the internal factor, के इन्टर्नल के आन्तरिक हो, के आन्तरिक। मोटिभेट हुनु भनेको हजुरले हजुरको भित्रबाट मोटिभेट हुने हो कि, हामी भनेको अरूले भनेर भने भित्रबाट आफै हो नि मोटिभेट हुने। Internal factor that stimulated desire and energy in people to do interested and committed to job to make effort to attain a goal. यसमा के गरिन्छ भने कुनै पनि निश्चित लक्ष्य प्राप्त गर्नका लागि व्यक्तिहरू कार्यप्रति उत्साहित, क्रियाशील र निर्देशित गराउन आन्तरिक शक्ति वा तत्त्वलाई अभिप्रेरणा भन्छ कि। अभिप्रेरणा के भने मोटिभेट गर्ने कि अरूलाई एक्साइटेड गराइदिने, काम गर्न पर्छ है हामीले अहिले यति पर्सेन्ट प्रफिट गरियो भने त हाम्रो पनि स्यालेरी बढ्छ, इन्हेन्स गरिदिने के, कुनै पनि मान्छेहरूको फिलिङलाई इन्हेन्स गरिदिने, अझै एक्स्ट्रा के इनर्जी थपिदिने भनेको मोटिभेसन हो कि। अब मोटिभेसन टेक्निक भनेको दुई प्रकारको हुन्छ है, बुझ्नुहुन्छ नि। टेक्निक भनेको दुईवटा हुन्छन्। अब के के हेर्नुहोस् त, मोटिभेसन टेक्निक एउटा भनेको मोनिटरी टेक्निक भन्छ। मोनिटरी भनेको पैसा दिएर कसरी मोटिभेट गर्न सकिन्छ भन्दा एउटा भनेको पे भनेको ज्याला दिने, अलाउन्स भनेको भत्ता दिने कि मानौ तपाईँले एक्स्ट्रा काम गर्नुभयो, शनिबार पनि काम गर्ने, भत्ता दिने, यो भनेको पैसावाला भयो। अर्को बोनस दिने, प्रफिट गरियो भने प्रफिट सेयर गर्ने। अर्को भनेको पेन्सन भनेको पछि थुपारेर राखिदिने एकैचोटि। अर्को भनेको इन्सुरेन्स पनि भयो, यो भनेको मोनिटरीमा पैसावालामा पर्यो। अर्को भनेको नन मोनिटरी। हेर्नुहोस् त, नन मोनिटरी भनेको पैसा बाहेक अरू कसरी। एउटा भनेको जब सेक्युरिटी। जब सेक्युरिटी भनेको हजुरले यदि मिस्टेकै गर्नुभयो पनि के गर्ने अरे, हजुरलाई जबबाट निकालिन्न है भने जबको प्रत्याभूति गर्ने। अर्को भनेको रिकग्नाइजेसन। रिकग्नाइजेसन भनेको कसमा वा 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 क्या राम्रो गर, ताली ताली, let's begin for him, begin for her, ताली होइन सम्मान गर्ने कि। अर्को भनेको प्रमोसन। अब प्रमोसन पनि धेरै जसो लाग्ला कि प्रमोसन भनेको त स्यालेरी बढाइदिनु हो भन्नु लाग्ला। प्रमोसन भनेको स्यालेरी बढाउनु होइन कि साथीहरू, हजुरको पोजिसन बढाइदिनु हो। अब मानौ हजुर भनेको म्यानेजर हुनुहुन्थ्यो, सिओ गराइदियो भने त सिओको त्यहाँ तलब आइहाल्छ नि, तलब सिओ भन्दा बित्तिकै त स्यालेरी पनि बढिहाल्छ। त्यो भनेको यो भनेको के हो, नन मोनिटरी है। यो भनेको सिओको अटोमेटिक स्यालेरी हाई हुन्छ नि, त्यही भएर त्यसरी बुझ्नुहोस्। फेरि यो पनि मोनिटरीमा लेख्नु होला होइन नि। ल अब नेक्स्ट हेर्नुहोस् त, यो पनि एकदम इम्पोर्टेन्ट छ है, प्रिभियस इयर सोधिदिएको थियो मोटिभेसन भनेर, 8 मार्क्समा राखेको थियो अझै त्यो बेला त। अब अर्को हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट।
अब थ्योरिजमा आइयो है साथीहरू, मोटिभेसन थ्योरी। एउटा भनेको Maslow's theory of hierarchy of needs theory, यसलाई पिरामिड थ्योरी भने पनि बुझे पनि भयो हजुरले, यसमा पिरामिड गराएर बुझिन्छ। अर्को भनेको साथीहरू हर्जबर्गको, हेर्नुहोस् त, अब मास्लोको हेर्नुहोस् त, Abraham Maslow develop the hierarchy of needs theory कहिले छ? 1943 through his paper a theory of human motivation. हेर्नुहोस् त, अब्राहम मास्लोले सन् 1943मा आफ्नो लेख of theory of human motivation मार्फत यो सिद्धान्त प्रतिपादन गरेका हुन्। अब 8 मार्क्समा भन्नु भने पनि यस्तै गरी लेख्ने है हजुरले, बुझ्नुहुन्छ नि। अब नेक्स्टमा गर्नुहुन्छ भने अकर्डिङ टु हिम भन्नेवाला के तिनका अनुसार के हो त? Hierarchy of needs is a motivational theory in psychological comparison of five tier model of human needs often depicted as hierarchical level within a pyramid. अब यसमा कसो गरे भने मान्छेको आवश्यकतालाई बुझ्नुहुन्छ नि, मान्छेको आवश्यकतालाई स्टेप बाई स्टेपबाट के गरेको छ, पिरामिड गराएको छ कि। मान्छेलाई नभई नहुने के नभई नहुने आवश्यकता भनेको सन्द तल्लो पोजिसनमा पर्छ, त्यसपछि यति तल। मानौ तपाईँलाई सन्द सुरुमा नभई नहुने भनेको त के हो, घाँस बाँस कपास हो नि। घाँस बाँस कपास पुरा भएपछि के लाग्छ तपाईँलाई, सेक्युरिटी हुनपर्छ, त्यसलाई तह तह गराएर राखेका छन् कि। हेर्नुहोस् त, अब फिगरबाट एक्सप्लेन गर्न सकिन्छ है हामीले। ल हेर्नुहोस्, यहाँ चाहिँ फिगर गराएर पनि हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा मान्छेलाई के के आवश्यकता चाहिन्छ त भनेर हेर्नुहोस् त, यो भनेको मासतिर तलबाट माथि गएको छ है। हजुरलाई एक्जाममा सोधौँ भने कम्पलसरी फिगर गराउनु होला, फिगर गराउनु भयो भने मार्क्स हाई हुन्छ, यो कुरा पनि याद गर्नु होला। सबभन्दा सुरुमा तपाईँलाई आवश्यकता के, मान्छेलाई सबभन्दा सुरुमा कुन आवश्यकता पर्छ त भन्ने के, फिजियोलोजिकल निड्स के। सबभन्दा सुरुमा शारीरिक आवश्यकता। शारीरिक भनेको तपाईँलाई खानाको भोक लाग्छ, एक घन्टामा भोक लाग्दा बित्तिकै चाहियो भात खान पऱ्यो, खाना खान पऱ्यो, त्यहाँबाट पानी चाहियो, त्यहाँबाट तपाईँलाई सुत्नको लागि घर चाहियो, घाँस बाँस त्यहाँबाट लगाउनको लागि कपडा चाहियो। यदि तपाईँको अब खाना घाँस बाँस कपासको पुरा हुँदा बित्तिकै चाहिन्छ के अरे सेफ्टी निड्स चाहिन्छ कि। सेफ्टी निड्स भनेको कस्तो भन्दाखेरि, सेफ्टी निड्स भनेको कस्तो भन्दाखेरि, सेफ्टी भनेको हजुरलाई भनेको अब चोर डाकाबाट बच्न पऱ्यो, पुलिसको सुरक्षा हुन पऱ्यो, अब हजुरलाई कुनै पनि सुरक्षा हुन पऱ्यो कि, व्यक्तिगत जब सेक्युरिटी हो कि। अर्को भनेको सोसल निड। अब सोसल निड भनेको कस्तो भन्दा छिमेकी नातेदार तिनीहरूको पनि सरसहयोग चाहियो कि। अब मानव बर्थडे पार्टी भयो हजुरको, अब एक्लै बर्थडे मनाइन्छ र भन्नुहोस् त, अब तपाईँलाई दाजुभाइ बोलाइला, साथीलाई बोलाइला, त्यहाँबाट विभिन्न आफ्नो इष्टमित्रलाई बोलाइन्छ। अब यो पनि फुलफिल भयो। त्यसपछि के हुन्छ, स्टिम निड्स। स्टिम निड्स भनेको तपाईँ भनेको ट्याक्क कपडा लाएर हिँड्दाखेरि नमस्कार सर, नमस्कार म्याम, सन्चै हुनुहुन्छ भन्नलाई सम्मानहरू पनि चाहियो के स्टिम निड्समा। अरूले सम्मान गर्न पर्यो हजुरलाई भनेको। यदि हजुरको स्टिम निड्स पनि फुलफिल भयो, स्टिम निड्स पनि फुलफिल भयो भने, स्टिम निड्स पनि फुलफिल भयो भने के चाहियो भने सेल्फ एक्चुलाइजेसन। यो भनेको एकदम रेयर किसिमको है, कुनै पनि मान्छेलाई सेल्फ एक्चुलाइजेसन हुन एकदम गाह्रो हुन्छ। यो भनेको मान्छे एकदम सन्तुष्ट हुन पर्यो क्या आफ्नो जीवनबाट। 99.9% मान्छे भनेको कुनै पनि सन्तुष्ट हुँदैन कि, एक स्टेप बढेपछि अझै राम्रो चाहिन्छ कि मान्छेलाई, हुन्छ नि। अब तपाईँ अब एक्जाममा फेलै हुनुहुन्छ भने फेलै हुनुहुन्छ, कोही साथीहरू त फेलै हुन्छ नि, तिनीहरूलाई पास भए पनि खुसी लाग्छ। जो साथीले ए प्लस लिएछ नि, ए प्लस लिएको साथीले पनि के लाग्छ नि, मैले त 4 GPA ल्याए भए अझै खुसी लाग्थ्यो भन्नेवाला फिल हुन्छ कि। त्यही हुन्छ, कुनै पनि सन्तुष्ट हुँदैन। सेल्फ एक्चुलाइजेसन भनेको आफै सन्तुष्ट हुने क्या आफ्नो जीवनबाट, त्यो लेभलमा एकदम टप पिकमा पुग्ने भन्छ नि, पिकमा पुग्ने भनेकै सेल्फ एक्चुलाइजेसन हो। अब यसलाई स्टेप बाई स्टेप हेर्नुहोस् है। अब हेर्नुहोस् त, साइकोलोजिकल भन्दा त्यो फिजियोलोजिकल निड्स भनेको कस्तो अरे, मान्छेको बेसिक रिक्वायरमेन्ट के हेर्नुहोस् त, बेसिक रिक्वायरमेन्ट भनेको के हेर्नुहोस् त, हावा चाहियो, पानी चाहियो, खाना, सेल्टर, क्लथिङ, स्लिप पनि चाहियो। यो भनेको यो फिजियोलोजिकल निड्स भयो, बेसिक निड्स भने पनि भयो। अर्को सेफ्टी निड्स हेर्नुहोस् त, सेफ्टी निड्स भनेको के गरे, यदि तपाईँको फिजियोलोजिकल निड्स फुलफिल भयो, सेटिस्फाई भएपछि के चाहिन्छ तपाईँलाई, जब सेक्युरिटी चाहिन्छ, त्यसपछि शारीरिक सुरक्षा पनि चाहिन्छ। अर्को सोसल निड्स, सोसल भनेको फ्रेन्डसिप, ट्रस्ट होइन, तपाईँको इष्टमित्र दाजुभाइ सबैसँग नातेदार हुन पर्यो नि त। अब स्टिम निड्स भनेको हेर्नुहोस् त, स्टिम निड्स भनेको स्टिम फर वान सेल्फ, आफैको लागि सम्मान, the desire for reputation के, आफ्नो अरूलाई आफूलाई देख्दा बित्तिकै अरू भनेको अलिक कन्ट्रोलमा आउनु पऱ्यो। म्यानेजरलाई देख्दा बित्तिकै कस्तो हुन्छ भन्नुहोस् त, स्टाफहरू अलिक संयम हुन्छ नि। आफ्नो कोअर्डिनेटसँग गर्ने बिहेभियर र म्यानेजरसँग गर्ने बिहेभियर के हुन्छ, फरक हुन्छ नि। यही भनेको सम्मानको व्यवहार हुन पऱ्यो कि। उदाहरणको लागि हेर्नुहोस् त, प्रतिष्ठाहरू के, आत्मविश्वास, प्रशंसा, यिनीहरूले सेल्फ इस्टिम भनेको। सेल्फ एक्चुलाइजेसन भनेको हाइएस्ट लेभल, एकदम टप लेभलको, पिक लेभलको, peak, referring to the realization of a person potential, full potential जान्नुभयो के। Self fulfillment, seeking personal growth, peak experience. हेर्नुहोस् त, पिक जो कसैले यो प्राप्त गर्न सक्दैन। हेर्नुहोस् त, यो भनेको पिरामिडको सबभन्दा माथिल्लो हो। यसमा मानिसले आफ्नो पूर्ण क्षमता पहिचान गरी केही विशेष बन्ने इच्छा राख्छ। हेर्नुहोस् त, अब यसमा के हुन्छ भने मान्छे क्रिएटिभ हुन्छ, रचनात्मक, नैतिकता, समस्या समाधान गर्ने क्षमता हुन्छ के, आफ्नो जीवनको उद्देश्य प्राप्त गर्नु। मानौ तपाईँ भनेको प्राइम मिनिस्टर हुने आश राख्नुभयो, प्राइम मिनिस्टर भएपछि अब यसलाई केही किसिमले सेल्फ एक्चुलाइजेसन, मान्छे फुलफिल भयो भन्न सकिन्छ, तर प्राइम मिनिस्टर भएपछि पनि तर फुलफिल चाहिँ हुँदैन यो भनेको। अब यिनले छुट्याएका छन् कि यसरी। अब हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू हर्जबर्गको डुअल फ्याक्टर थ्योरी, हर्जबर्गको डुअल फ्याक्टर थ्योरी। अब डुअल फ्याक्टर थ्योरी भनेको नि साथीहरू त्यही ठ्याक्कै पिरामिड हो कि। यिनले के गर्छन्, हाइजिन र मोटिभेटर गरेर दुईटामा टुक्राएका छन्। हेर्नुहोस् त, Frederick Herzberg develop the two factor theory भने पनि एउटै हो साथीहरू, डुअल फ्याक्टर थ्योरी भने पनि एउटै हो, हाइजिन र मोटिभेसन फ्याक्टर भने पनि एउटै हो, नझुक्किनु होला। In 1959 through his book title the motivation to work, कामको लागि कर्मचारीहरूको लागि कर्मचारी कसरी सन्तुष्ट हुन्छन् गर्ने काम गर्ने ठाउँमा भनेर सिद्धान्त हो कि यसमा भने। हेर्नुहोस् त, फ्रेडरिक हर्जबर्गले 1959मा आफ्नो पुस्तक the motivation to work मार्फत यो दुई हो है साथीहरू, दबी दुई दुई गराइदिनु ल, दुई कारक सिद्धान्त प्रतिपादन गरेका थिए। अब हेर्नुहोस्, according to the Frederick Herzberg, two factor theory are two distinct set of factor, दुईटा फरक प्रकारका तत्त्व हुन् के। इन्फ्लुएन्स the individual, मान्छेको सेटिस्फ्याक्सनलाई चेन्ज गर्ने। हेर्नुहोस् त, motivation in the work place, कसरी मोटिभेट गर्ने के हो। फ्रेडरिक हर्जबर्गले दुई कारक सिद्धान्तका अनुसार कार्यस्थलमा कर्मचारीको सन्तुष्टि र उत्प्रेरणा दुईवटा फरक पक्षहरू प्रभाव पार्दछ अरे के। त्यसमा भनेको दुईवटा सन्तुष्टि र उत्प्रेरणाले फरक पार्छ भन्ने छ। हेर्नुहोस् त, यहाँ चाहिँ भनेको सेम हो के। हेर्नुहोस् त, मास्लोजकोसँग सेम हो। हेर्नुहोस् त, अब मास्लोजको भनेको यो पिरामिड हो। अब यिनले के गर्छन्, यो पिरामिडलाई पनि टु टाइप्समा डिभाइड गरेका छन्। अब कसरी भन्दाखेरि यो सोसल निडदेखि सेल्फ एक्चुलाइजेसनलाई मोटिभेटिङ फ्याक्टर भनेका छन् हर्जबर्गले। त्यसपछि यो सेफ्टी र यो फिजियोलोजिकल निड्सलाई फेरि के भने हाइजिन फ्याक्टर। यो हाइजिन फ्याक्टर भनेको नभई नहुने फ्याक्टर हो, यो बिना कसैले काम गर्न सक्दैन। अब स्यालेरी नदिइकन हजुरलाई काम गर्न सक्नुहुन्छ स्यालेरी, तर interpersonal relation, working condition, job security, company र सुपरभिजन बिना कसैले पनि काम गर्न सक्दैन। तर तपाईँको हाइजिन फ्याक्टर फुलफिल भएपछि, हेर्नुहोस् त, हाइजिन फ्याक्टर फुलफिल भएपछि के चाहियो हजुरलाई? Work satisfaction, recognition. यो भने के हो भने मोटिभेटेड के। अब वर्क सेटिस्फ्याक्सन तपाईँले, मैले पढाइरहेको छु हजुरलाई मैले सिकाएर म जस्ट सेटिस्फाई छु र पो हजुरलाई पढाउन सजिलो भइरहेछ मलाई। के पढाउने अल्छी लागिरहेछ यार, के पढा केटाकेटीलाई पढाएर के गर्न छ र जिन्दगीमा, के गरिन्छ र भनेर सोच्न थालेँ भने मैले यो काम गर्न सक्छु र सक्दिनँ नि, मैले त एक वर्ष छोड्न पर्छ। तर पनि हेर्नुहोस् त, मैले के भने म 2-4 वर्ष भइसक्यो हजुरलाई यस्तै गरी क्लास 12को स्टुडेन्टलाई पढाउन थालिरहेको। मैले त आफै इन्जोय गरिरहेको छु, हजुरलाई पढाउन खुसी लागिरहेछ त मलाई, त्यही भएर के भइरहेछ, मोटिभेटिङ भइरहेको छु म।
अर्को भनेको रिकग्नाइजेसन। अब रिकग्नाइजेसन कसरी भन्दाखेरि हेर्नुहोस् त, मैले हजुरलाई यसरी मेहनत गरेर पढाइरहेको छु, हजुरले बुझ्नु भएको छ, अझै मलाई हजुरले रिकग्नाइजेसन गर्नु, हजुरले पढाएको त एक्जाममा आयो नि सर, अझै हजुरले अझै राम्रोसँग पढाउनु पर्छ भन्दाखेरि के हुन्छ, मलाई अझै एक्साइटमेन्ट बढ्छ कि आउँदै आएन, खतम रहेछ यो च्यानल त, भयो छोडिदियो भन्न थाल्नु भने के हुन्छ, मलाई डिमोनिटाइज हुन्छ, म भनेको अलि मोटिभेट हट्दै जान्छ। अर्को भनेको रिस्पोन्सिबिलिटी। कस्तो रिस्पोन्सिबिलिटी भन्दाखेरि हजुरलाई मैले अब युनिट 7 त पढाएँ, अब युनिट 8 9 पनि त पढाउन छ नि भन्दाखेरि के हुन्छ, रिस्पोन्सिबिलिटी बढिरहेछ कि ममा। हजुरलाई त छिटछिटो पढाएर हजुर राम्रो आओस् न भने पो बल्ल हुन्छ। अब अचिभमेन्ट भने कस्तो भन्दाखेरि अब हजुरले माया गर्दै जानुहुन्छ, अब माया गर्छ हाम्रो परिवार पनि बढ्दैछ होइन र, हामी भनेको अझै राम्रो हुँदै गइरहेछौँ, त्यसले के हुन्छ अचिभमेन्ट पनि बढ्दै गइरहेको छ। हेर्नुहोस् त एडभान्समेन्ट र ग्रोथ, अब ग्रोथ पनि भइहाल्छ, अब आफै विकास हुँदै जान्छ। यो भनेको अब छुट्टा छुट्टै पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्नुहोस् त। अब हाइजिन फ्याक्टर, यो हाइजिन फ्याक्टरले के गर्छ अरे मान्छेलाई डिसेटिस्फायर है, यो भनेको असन्तुष्ट गर्छ है हाइजिन फ्याक्टरले। स्यालेरी त काम गरेपछि त पाउनै त पऱ्यो नि, स्यालेरीले के गर्दैन, मोटिभेट गर्दैन, असन्तुष्ट फ्याक्टर हो कि हाइजिन भनेका त। हेर्नुहोस् त कम्पनी पोलिसी, अब कम्पनी पोलिसी भनेको 10 बजे जानै पऱ्यो काम गर्न, 11 बजे गयो हुन्न र, यो के कम्पनी पोलिसी। ए अल्छी लाएर मजाले सुतो जाडोमा होइन, घर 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 सुते, 10 बजे त काम गर्न जानै पऱ्यो भनेर लरङ लरङ के हुन्छ, यसले डिसेटिस्फ्याक्सन हुन्छ कि। अर्को स्यालेरी, स्यालेरीले पनि किन गर्दैन, सेटिस्फाई गर्दैन भने मैले काम गरेको छु पो पैसा कमाइरहेको छु, काम नगरेर त स्यालेरी आउँदै आउन्न नि। अर्को वर्किङ कन्डिसन, अब त्यहाँको सेफ्टी हुन सक्यो, कम्फर्टेबल इन्भाइरोमेन्ट। अब इन्टरपर्सनल रिलेसन, यसले पनि के गर्छ अरे कस्तो भन्दा सबओर्डिनेट र सुपरभाइजरको रिलेसन कस्तो हुन्छ हेर्नुहोस् त, फरक फरक हुन्छ राम्रो सम्बन्ध। ल अब नेक्स्ट हेर्नुहोस् त। ल अर्को भनेको मोटिभेटर भनेको यसले भनेको सेटिस्फायर है, यो भनेको सेटिस्फाई गर्छ कि यसले भनेको मोटिभेटरले कस्तो भन्दाखेरि अचिभमेन्ट। अब यताको मासतिर कन्टेन्ट पढ्नु है, अचिभमेन्ट। अब मानौ अब कुनै पनि कम्पनीमा हजुरले काम गरिदिनुहुन्छ, त्यो कम्पनीले यदि कुनै पनि अचिभमेन्ट गर्यो भने के हुन्छ भने सेटिस्फाई हुन्छ, ओहो मैले गर्दा हो नि, हामीले गर्दा हो नि। अर्को रिकग्नाइजेसन, अब रिकग्नाइजेसन भनेको हजुरलाई के गरियो अरे सम्मान गरियो कि मिस्टर एन्ड मिसेस मिसले गर्दा के भयो हाम्रो कम्पनी अहिले यो पोजिसनमा आयो। वर्क इटसेल्फ, अब वर्क इटसेल्फ भनेको मानव हजुरले एकाउन्टको हिसाब गर्नुहुन्छ, मानव ब्यालेन्स सिट गरिदिनु भयो, इन्कम स्टेटमेन्ट, क्यास फ्लो गर्नुभयो, हजुरले मिलाउनु भयो भने कति खुसी हुन्छ आफ्नो कामले गर्दाखेरि, ओहो अहिले त ए प्लस हानिन्छ है ढुक्क खुसी हुन्छ नि, त्यही हो कि। अर्को भनेको नेक्स्ट भनेको रिस्पोन्सिबिलिटी भइहाल्यो। रिस्पोन्सिबिलिटीमा हजुरको रिस्पोन्सिबिलिटीको राम्रो ए प्लस ल्याउनु, 4 GPA ल्याउनु, ए ग्रेड ल्याउनु, यो भने रिस्पोन्सिबिलिटीले पनि गर्छ, असर गर्छ, सेटिस्फाई गर्छ। अब नेक्स्टमा हेर्नुहोस् त, अब सुपरभिजन। अब सुपरभिजन भने के भन्दाखेरि मोनिटरिङ गर्नु के, कुनै पनि कामलाई हेर्नु के ठिक भएको छ कि छैन, अब सुधार्न पर्ने छ कि, यसलाई के भन्छ सुपरभिजन। हेर्नुहोस् त सुपरभिजन भनेको supervision is the process of overseeing के, ओभरसिङ भनेको चेक गर्ने, त्यहाँबाट निगरानी गर्ने, रेखदेख गर्ने। डाइरेक्टिङ, डाइरेक्टिङ भनेको दिशा देखाउने। गाइडिङ, गाइडिङ भनेको पनि भयो कसलाई गरे सबओर्डिनेट, सबओर्डिनेट भनेको आफूभन्दा जुनियरलाई। To ensure that tasks are performed efficiently, safely and accordance with organizational goal. हेर्नुहोस् त सुपरिवेक्षण भन्नाले कर्मचारीले गरिएका काम रेखदेख गर्ने, उनीहरूको आवश्यकता निर्देशन दिने, तोकिएको लक्ष्य अनुसार काम भइरहेको छ वा छैन भनी सुनिश्चित गर्ने प्रक्रियालाई के भनिन्छ अरे सुपरिवेक्षण। अब यसको रोलहरू के के छ त होइन, कुनै पनि बिजनेस इन्डस्ट्रीमा अब मानौ तपाईँहरू त बिजनेस पढिरहनु भयो, अब तपाईँहरू के भन्ने हो, एउटा बिजनेसम्यान बन्ने हो नि त। अब हजुरको बिजनेसम्यान बन्ने भएपछि यो सुपरभिजनको रोल काम के हो त, गाइड एन्ड इन्स्ट्रक्टर के, मार्गनिर्देशन र प्रशिक्षक, तपाईँले सिकाउने हो नि त अरूलाई त। अर्को भनेको मोटिभेटर, यसले के गर्छ अरे मोटिभेट अरूलाई गर्छ, मोटिभेटर गर्नको लागि। तर कन्ट्रोलर, कन्ट्रोलर भनेको कस्ट कन्ट्रोलर हुन सक्यो। अर्को हेर्नुहोस् त प्रब्लम सर्भर, तपाईँले समस्या समाधान गर्ने पनि भयो कि रोल सुपरभिजर। सुपरभिजनले के गर्छ समस्या समाधान। अर्को भनेको लिङ्क पिन, कुनै पनि दुईवटा विषयवस्तुमा लिङ्क गर्छ क्या यसले। रोल भनेको एउटा गाइड गर्ने भयो, एउटा मोटिभेट गर्ने भयो, एउटा कन्ट्रोल गर्ने भयो, एउटा प्रब्लम सल्युसन, एउटा लिङ्क गर्ने भयो कुनै पनि दुईवटा कन्टेक्स्टको लागि। अब यसको हेर्नुहोस् त, अब फ्याक्टर इन्फ्लुएन्सिङ सुपरभिजन। अब सुपरभिजनलाई के केले प्रभाव पार्छ त? एउटा भनेको स्पाम अफ म्यानेजमेन्ट, व्यवस्थापनको क्षेत्र के एउटा म्यानेजर छ मानौ सयौँजना कर्मचारी छन् भने गाह्रो हुन्छ नि होइन, क्षेत्र धेरै हुँदा पनि त गाह्रो हुन्छ नि। अर्को भनेको skill and competency of supervisor, सुपरभाइजरको सिप अनुसार के त्यसको स्किल, अब त्यसलाई केही फिटिक्कै आउँदैन त्यो सुपरभाइजरलाई, त्यसको स्किलै छैन, त्यसले के गर्न सक्छ, गाह्रो हुनसक्छ। अब नेचर अफ वर्क, अब काम म्यानेजरलाई चाहिँ लोड छ त काम गर्न, सुपरभिजन गर्न पाउँदै पाउन्न, वर्कलोड छ, काम अनुसार फरक फरक हुन्छ नि त, त्यसले पनि फरक पार्ने भयो। क्वालिटी अफ सबओर्डिनेट, अब कोही के हुन्छन् सबओर्डिनेट एकदम म्यानेजरभन्दा एडभान्स किसिमका हुन्छन् कि, अब तिनीहरूलाई भनेको त अब कन्ट्रोल गर्न अलिक कम हुने, सुपरभिजन त्यस्तो गर्न पर्दैन। कोही भने त लोधे किसिमका हुन्छन् नि, लोधे अलि भनेको अलिक नसक्ने खाले के, अलि अप्ठ्यारो हुने, अब तिनीहरूलाई के हुने भयो, अलिक गाह्रो हुने भयो। अर्को भनेको अर्गनाइजेसनल क्लाइमेट एन्ड पोलिसी। अब अर्गनाइजेसन क्लाइमेट भनेको त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ त, अलि विभेद किसिमको छ कि कोहीलाई हेप्ने कोहीलाई माया गर्ने। अब पोलिसी पनि हुन्छ नि, कोही कोही नराम्रो पोलिसी हुन्छ, कसैलाई मनै परिरहेको हुन्न, त्यसले पनि फरक पार्ने भयो सुपरभिजनमा। अब नेक्स्ट भनेको हेर्नुहोस् साथीहरू, थर्ड टपिक भनेको कम्युनिकेसन। अब कम्युनिकेसन भनेको कुनै पनि दुईवटा मान्छेहरू कुराकानी के, आदान प्रदान गर्नु, सूचना। हेर्नुहोस् त कम्युनिकेसन के छ, communication is the process of exchanging information, information exchange गर्नु, idea, thoughts and feeling between people within outside an organization to achieve a common goal. Common goal achieve गर्नको लागि इन्फर्मेसन साटासाट गर्नु भनेको के छ, सञ्चार के, कम्युनिकेसन हो। अब इफेक्टिभ कम्युनिकेसन गर्न कसरी सकिन्छ त भनेर एक्जाममा सोधिरहेको हुन्छ है। हेर्नुहोस् त इफेक्टिभ कम्युनिकेसन के, अब इफेक्टिभ कम्युनिकेसन हेर्नुहोस् त, इफेक्टिभ कम्युनिकेसन कसरी गर्न सकिन्छ भने क्ल्यारिटी हुन पर्यो। हामीले कुनै पनि कुरा गर्छौँ त्यसमा क्लियर कुरा हुन पर्यो, क्लियर कट भनेको ओभर एन्ड आउट भन्छन् नि, क्लियर कट हुन पर्यो। अब म मानौ कस्तो कुरा गऱ्यौँ, म आज पढ्दैछु, म आज खेल्न आउन्न है भनेपछि खेल्न नजानु पर्यो क्या हजुर, क्लियर हुन पर्यो नि। अल्छी लाई फेरि खेल्न जान भएन, पढ्न अल्छी लगाएर। अब नेक्स्ट भनेको हेर्नुहोस् त के छ, अब नेक्स्ट भनेको साथीहरू कन्सिस्टेन्स। कन्सिस्टेन्स भनेको संक्षिप्त र छोटो मिठो हुन पर्यो के, छोटो सर्ट एन्ड स्विट भन्छन् नि त्यस्तो। अब कुरा गर्न परेछ, अब कम्युनिकेसन चाहियो, कम्युनिकेसन एकदम लामो 2-2 घन्टा कम्युनिकेसन गरेर काम लाग्दैन। हामीले भनेको 1 कि 2 मिनटमा कम्युनिकेसन हुन पर्यो के, के गर्ने कसो गर्ने भन्ने। अर्को भनेको कम्प्लिटनेस। अब कम्प्लिटनेस भनेको हामीले कुरा त गरियो, कम्युनिकेसन त गरियो, अब त्यसलाई फुलफिल पनि त गर्न पर्यो नि, कम्प्लिटनेस हुन पर्यो। अर्को करेक्टनेस हुन पर्यो के, करेक्टनेस भनेको शुद्धता। जस्तै गफ खुच्न आएर हुनु भएन कि अर्को कुरा गर्दा गफ लगाएर हुन्न कि, यो त गफाडी छ भन्ने कुरा आइहाल्छ फेरि। अर्को भनेको कर्सी हुन पऱ्यो कि, कर्सी भनेको शिष्टता क्या, नम्रता भन्छ नि, पोलाइट कुरा हुन पऱ्यो कि। अब कम्युनिकेसन गर्दै हुनुहुन्छ हजुरले, हजुर तपाईँ भनेर कुरा गरे पो हुन्छ, ओए तैँले त्यसो गर त्यो भएन है भन्न थाल्नु भने कुरा मिल्छ, त्यहाँ चक्कु निकाला निकाला हुन्छ किन भन्नुहोस् त, त्यही भनेको। नेक्स्ट टपिक हेर्नुहोस् त, अब भने साथीहरू टाइप्स अफ कम्युनिकेसन। अब टाइप्स अफ कम्युनिकेसन पनि साथीहरू कन्टेक्स्ट अनुसार फरक फरक हुन्छ है, नझुक्किने होला। अब हामीलाई के भनेको छ भने हामीलाई सिलेबसले भनेको तिनवटा दिएको छ, त्यही भएर हामीले यो मात्र पढ्नुपर्छ, नभए भने कम्युनिकेसन फरक फरक किसिमको हुन्छ, नझुक्किनु। हामीले भनेको यसरी पढ्छौँ, होरिजेन्टल, भर्टिकल र डायगोनल। अब यो भनेको साथीहरू फरक फरक हुन्छ के, समतलीय, ऊर्ध्वाधर र छड्के। यो भनेको अब अरूमा भनेको ओरल, भर्बल, तर इन्फर्मल, फर्मल गरेर फरक फरक हुन्छ, तर सिलेबसले जे भन्यो त्यही पढ्ने हामीले। Syllabus is no option होइन, अप्सन हुँदैन नि सिलेबस बाहेक त, सिलेबसले जे भन्यो त्यही पढ्न पर्यो। हेर्नुहोस् त कम्युनिकेसनको होरिजेन्टल कम्युनिकेसन भनेको कस्तो भन्दाखेरि साथीहरू सिधा कुराकानी हुने के, जस्तै साथी र साथी बिच होरिजेन्टल कुरा। अब भर्टिकल भनेको छड्के, टप लेभल र लोवर लेभल बिच कस्तो कुराकानी हुन्छ भने भर्टिकल, यहाँकोसँग कुरा भर्टिकल। यति सानो मिस्टेक भयो साथीहरू, यो हेर्नुहोस् यो भर्टिकलमा झुक्किएछ नि, यो झुक्किएछ भने तलमाथि हुन थाल्छ, यसलाई मेटिदिउँ ल। होरिजेन्टल भनेको सिधा साथीहरू, साथी साथीको बिच हुने कुराकानी हो, यो मिस्टेक भयो साथीहरू। हो भर्टिकल, होरिजेन्टल भनेको यो साथीहरू सिधा, यो मिस्टेक, यो टङ स्लिप भइरहेको छ। यो भर्टिकल भनेको ठाडोवाला के, ठाडोवाला कस्तो भन्दाखेरि स्टेप बाई स्टेप के, माथि सिइओसँग कुरा गर्न पर्यो भने के गर्नु पर्यो, यो लोवर लेभलकोले यसबाट म्यानेजरसँग कुरा गर्नु पर्यो, म्यानेजरबाट बल्ल त्यहाँबाट यो सिइओसँग, यस्तै के स्टेप बाई स्टेप। डायगोनल भनेको छड्केवाला, छड्के कुराकानी। अब हेर्नुहोस् त यतातिर पनि बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, अब होरिजेन्टल कम्युनिकेसन हेर्नुहोस् त कस्तो गरेर फलो इन्फर्मेसन फ्रम टिम के, टिममा who are the same level, एउटै पोजिसनको, जस्तै तपाईँ र तपाईँको साथी। यहाँ हेर्नुहोस् एक्जाम्पलमा मार्केटिङ म्यानेजर र प्रोडक्सन म्यानेजर हुन सकियो। अब भर्टिकल कम्युनिकेसन कस्तो गरे, स्टेप बाई स्टेप के। यो भनेको दुई प्रकार हुन्छ, एउटा भनेको डाउनवार्ड भन्छ, एउटा अपवार्ड। माथिबाट इन्फर्मेसन तल सेयर हुन्छ भने त्यसलाई डाउनवार्ड भन्छ, अपवार्ड भनेको तलदेखि माथि भयो भने के, डाउनवार्ड भनेको माथिदेखि तल, अपवार्ड भनेको तलदेखि माथिसम्म कुरा हुने होला। जस्तै हेर्नुहोस् सिइओ र जनरल म्यानेजर। अर्को डायगोनल भनेको छड्के, हेर्नुहोस् त, occurs when information flow between two who are at different level, कि फरक फरक किसिमको मान्छेहरू एक्ज्याक्ट एकैचोटि कुराकानी हुने। हेर्नुहोस् त फरक फरक, हेर्नुहोस् त तर उसको लागि जस्तै सिइओ र लोवर लेभलको कुराकानी भयो, डाइरेक्ट यिनीहरूको त छड्के कुराकानी भयो नि, यिनीहरूको न पोजिसन मिल्छ न यिनीहरूको टाइप्स अफ वर्क मिल्दैन, त्यही भएर छड्के कुराकानी हुने भयो। अब लास्ट भनेको हेर्नुहोस् त बेरियर अफ इफेक्टिभ कम्युनिकेसन, एकदम इम्पोर्टेन्ट छ यो बेरियर पनि। हेर्नुहोस् त कुराकानीलाई कसरी प्रभाव पार्छ। एउटा भनेको सेम्याटिक बेरियर। अब सेम्याटिक बेरियर भनेको difficult word and multi meaning words. अब कुनै पनि मैले त्यस्तो वर्ड भन्दै हजुरलाई त्यसको अर्थको अनर्थ लाग्ने भन्ने हुन्छ नि, एउटा भनेको त प्रोनाउन्स गर्न गाह्रो हुने वर्डले पनि फरक पार्ने भयो। अब मानव केही कुरा भन्ने छ त्यसको गलत प्रोनाउन्स हुन पनि सकियो। अब एउटै शब्दको फरक फरक मिनिङ लागिदिन्छ नि त। अब तिर भन्दाखेरि के हुन्छ, एउटा भनेको यो धनुष हान्ने तिर हुन्छ, एउटा भनेको खोली तिर भन्ने हुन्छ, फरक फरक तिर हुन्छ। तर भनेको पनि फरक हुन्छ, एउटा खानी तर हुन्छ, एउटा खोलो तर्ने तर हुन्छ, यस्तै के हुन्छ नि। अब कोही नराम्रो अर्थ लाग्ने पनि हुन्छन्, त्यसले पनि फरक पार्ने भयो। अर्को भनेको साइकोलोजिकल बेरियर। र साइकोलोजिकल बेरियर भनेको त्यो मान्छे कस्तो कन्डिसनमा छ के। अब कुनै पनि रिसाएको व्यक्तिलाई मैले केही राम्रो कुरा भने पनि के हुन्छ, त्यसलाई नराम्रो लाग्न सक्छ, मलाई त यस्तो भन भन्ने हुन्छ। कोही ल्याक अफ ट्रस्ट भएको, अब विश्वासको कमी पनि हुन्छ नि, विश्वास नगरे संसार चल्दैन भन्छ नि। अब कोहीले विश्वास गर्दै गर्दैन कसैको पनि, त्यसले पनि फरक पार्छ। अर्को फिजिकल बेरियर के, लाउड नोइज ए यहाँ मैले हजुरलाई पढाइरहेको छु, टो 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 टी टी टी, कोही डान्स गरिरह नाचिरह, तपाईँलाई त गाह्रो हुन्छ नि। अर्को भनेको डिस्टेन्स बिट्विन पिपल के, मैले यहाँ हजुरलाई पढाइरहेको छु, हजुरलाई सिकाइरहेको छु, अब हजुरले अर्को कोठामा गएर पढ्न थाल्नु भने सुनिन्छ र सुनिँदैन, डिस्टेन्स हुने भयो। अर्को अर्गनाइजेसनल बेरियर। अब अर्गनाइजेसन भनेको सङ्गठनका रिग्रिड रुल्स के, ए जटिल किसिमका, मनै नपार्ने, ए खतम किसिमको छ कम्पनी चाहिँ खतम हो। अर्को कम्प्लेक्स हायरार्की, कुराकानी गर्न के, अब हायरार्कीहरू फरक किसिमका। अर्को पर्सनल भनेको ल्याक अफ कन्फिडेन्स, यसले पनि फरक पार्छ। कुनै काम गर्न गयो, म त सक्दिनँ क्या, म त हुँदैन, म त सक्दिनँ भनेर त कहाँ हुन्छ र। अर्को लिसनर ल्याक अफ इन्ट्रेस्ट के, तपाईँले एउटा कुरा सुनाइरहनु भएको छ, अर्कोलाई सिकाइरहनु भयो, त्यसले सुन्दै सुन्दैन, त्यसलाई त फरक पर्ने भयो नि, हो किन भन्नुहोस् त, यही भनेको। अब साथीहरू यति गरौँ, अब नेक्स्ट टपिकहरू पनि छिटो छिटो आउँछ, आत्तिन पर्दैन है साथीहरू।